धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु मेरो अडियन्सहरूलाई र मेरो परिवारहरूलाई, दुःख नमान्नु होला। र मेरो कोचलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, मलाई यहाँसम्म ल्याइदिनु भयो। Thank you so much everyone.
Close Up Gel Toothpaste presents the
The Voice of Nepal season 6 को टप 5बाट बाहिरिएपछि इन्द्र कला राईले दिइन् यस्तो सन्देश, गरिन् यस्तो खुलासा। दर्शकवृन्द, the Voice of Nepal season 6 को सेमी फाइनलको टप 5बाट बाहिरिएपछि इन्द्र कला राईले आफू हारेको नभई प्रोग्रामको फर्मेट अनुसार आफू बाहिरिएको बताएकी छिन्। उनले भोइसमा आफू चिनिन गएको र धेरै दर्शक सामु आफू चिनिएको बताउँछिन्। धेरै दर्शक सामु चिनिन पाएकोमा the voice of नेपालको टिमलाई धन्यवाद ज्ञापन गरेकी छिन्। उनले स्ट्याटसमा लेख्छिन्, मलाई ग्राउन्ड लेभलदेखि अनुभव गर्दै सफलताको शिखर चुम्न मन थियो। यो एक युद्ध मात्रै हो, बाहिरी मलाई छुट्टै पहिचान दिनुभएको छ। मेरो दर्शकले दर्शक श्रोताहरूको माया साथ नै मेरो लागि ठुलो सम्पत्ति ठान्छु म र यहाँ आइरहँदा मलाई निकै राम्रो भएको छ। कोच खेम सेन्चुरी दादा जस्तो सपोर्टिभ मान्छे पाउनु मेरो लागि भाग्यको कुरा हो र अब गीतहरू पनि छिट्टै सुन्न पाउनुहुनेछ। अब झन म बलियो भएको छु। आफू बाहिरी पहिचानलाई निरन्तरता अब दिनेछु। दर्शक श्रोताहरूको म प्रतिको माया र आशा निकै प्रगाढ छ। केही हुँदैन, म निराश कहिल्यै बनाउने छैन र अब भने मेरो वास्तविक सङ्घर्ष सुरु भयो। मात्र मैले गाएको यो गीत हो भनेर यो मास माध्यम the voice of नेपालबाट सन्देश मात्र दिएको हुँ र पुरा पनि भयो। The voice of Nepal सम्पूर्ण टिमप्रति निकै आभारी छु अनि धन्यवाद दिन चाहन्छु। यो एक मौका दिनुभएकोमा खुसी छु। जति पनि देश विदेशमा रहनुभएको मेरा लागि रात दिन नभनी खटिदिनुहुने, मलाई हौसला प्रदान गरिदिनुहुने, मलाई साथ माया र सहयोग गरिदिनुहुने सबै शुभचिन्तक र दर्शकहरूप्रति निकै आभारी अनि धन्य छु। धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै माया साथ रहिरहोस्। यसरी उनले आफ्नो फेसबुक मार्फत स्ट्याटस लेखेकी छिन्। टप 5मा खेम सेन्चुरीबाट दुईजना प्रोसेस पाण्डे र इन्द्र कला राई भिडेका थिए। यी दुई बीच भोटको आधारमा प्रोसेस पाण्डे फाइनलमा पुगेका छन् भने इन्द्र कला राई बाहिरिन पुगिन्। फाइनलमा प्रोसेस पाण्डे, अर्पणा आचार्य, रोशन राई र प्रमेश राई पुगेका छन्। दर्शकवृन्द, तपाईँलाई इन्द्र कला राई यसरी बाहिरिरहँदा तपाईँको मनमा कस्तो भएको थियो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई लाइक, सेयर र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला।